नेपालको मुद्रा इतिहासमा विभिन्न समयका शासकहरू र ऐतिहासिक घटनाहरू झल्काउने नोटहरू जारी गरिएका छन्। तीमध्ये एउटा महत्त्वपूर्ण नोट हो राजा ज्ञानेन्द्रको तस्बिर रहेको 50 रुपैयाँको नोट, जुन अहिले चलन चल्तीमा छैन। के तपाईलाई थाहा छ कि यो नोट कहिले जारी गरिएको थियो, यसको डिजाइन कस्तो थियो र किन अहिले बजारबाट हरायो? आजको भिडियोमा हामी राजा ज्ञानेन्द्रको 50 रुपैयाँको नोटको सम्पूर्ण विवरण र यसको ऐतिहासिक महत्त्वबारे चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै भिडियोलाई लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। नेपाल राष्ट्र बैंकले विक्रम सम्वत 2062मा आफ्नो स्वर्ण जयन्तीको अवसरमा राजा ज्ञानेन्द्रको तस्बिर भएको 50 रुपैयाँको नोट जारी गर्यो। यो नोट त्यसबेला नेपालमा प्रत्यक्ष राजतन्त्र फिर्ता आएको समयमा जारी गरिएको थियो, जसले गर्दा यसले थप ऐतिहासिक महत्त्व पाएको थियो। यो 50 रुपैयाँको नोटको अगाडिको भागमा विभिन्न महत्त्वपूर्ण डिजाइनहरू रहेका छन्। नेपालको अन्तिम राजा ज्ञानेन्द्र शाहको तस्बिर छ, जहाँ उनी परम्परागत नेपाली पोसाक दौरा सुरुवालमा देख्न सकिन्छ। काठमाडौँ स्थित नेपाल राष्ट्र बैंकको मुख्य भवनको चित्र यसमा समावेश छ। नेपालकै प्रसिद्ध हिमालहरूमध्ये एक पोखरामा रहेको माछापुच्छ्रे हिमाल यस नोटमा देख्न सकिन्छ। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा रहेको अशोक स्तम्भको आकृति पनि समावेश गरिएको छ। नेपाल राष्ट्र बैंकका तत्कालीन गभर्नर विजयनाथ भट्टराईको हस्ताक्षर यस नोटमा राखिएको छ। सुरक्षाको लागि नोटमा राजा ज्ञानेन्द्रकै जलछाप राखिएको छ। यो नोटको पछाडिको भागमा नेपालका प्राकृतिक सम्पदा र सांस्कृतिक महत्त्व झल्काउने चित्रहरू छन्। नेपालका राष्ट्रिय चरा डाँफेको जोडी देख्न सकिन्छ। नेपालको हिमालय श्रृङ्खलाको एक प्रमुख पहाड आमा डब्लम हिमालको आकृति नोटमा समावेश गरिएको छ। यी डिजाइनी विशेषताहरू नेपालकै प्राकृतिक सौन्दर्य र सम्पदालाई दर्शाउँछन्। विक्रम सम्वत 2062मा जारी भएको यो नोट नेपालका अन्य नोटहरूसँगै चलिरहेको थियो। विक्रम सम्वत 2065मा गणतन्त्र स्थापना भएपछि नेपाल राष्ट्र बैंकले राजाहरूको तस्बिर भएका सबै नोटहरू हटाउन सुरु गर्यो। राजा ज्ञानेन्द्रको शासनकाल समाप्त भएसँगै नेपाल गणतन्त्रमा प्रवेश गर्यो, जसपछि सरकारले राजतन्त्रसँग सम्बन्धित सबै चिन्हहरू हटाउने निर्णय गर्यो। त्यसपछि नेपाल राष्ट्र बैंकले नयाँ 50 रुपैयाँको नोट जारी गर्यो, जसमा राजकीय चिन्हहरू हटाइएर प्राकृतिक र सांस्कृतिक चिन्हहरू मात्र राखियो। यसैले राजा ज्ञानेन्द्रको 50 रुपैयाँको नोट अहिले प्रचलनमा छैन। यो नोट अहिले दुर्लभ छ, किनभने यो सीमित मात्रामा मात्र जारी गरिएको थियो र गणतन्त्र आएपछि यसको चलन हटाइयो। पुराना नोटहरू सङ्कलन गर्नेका लागि यो निकै महत्त्वपूर्ण नोट हो। अनलाइन बजारमा यसको मूल्य 1000देखि 5000 रुपैयाँसम्म रहेको देख्न सकिन्छ। यदि तपाईसँग यो नोट सुरक्षित छ भने भविष्यमा यसको मूल्य अझै बढ्न सक्छ। के तपाईलाई आजको जानकारी रोचक लाग्यो? यदि हो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। यस्तै रोचक जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र बेल आइकन पनि थिच्नुहोला। फेरि भेटौँला अर्को भिडियोमा। जय नेपाल, जय नेपाली।